यो चाहिँ सानो अलिक यो सानो, यो त सानो साइज भइहाल्यो। त्यहाँदेखि मेरो अनुहारभन्दा ठुलो छ। भुइँको च्याउ विषालु हुन्छ, च्याउ खाएर धेरैजना मरेको धेरै घटनाहरू छ हाम्रो गाउँको पनि।
साथी, यो साथी बनाउनु पर्यो नि त। साथी साथी
साथी अरे उसलाई पनि अँध्यारो भयो।
फुलै फुलको बगैँचामा मेरी माया। कति राम्रो हेर्नु न, कति राम्रो दादा हेर्नु न।
ल हजुर भएछ।
छेमा त हाम्रो सानो देमाले त घटाइछ त सुन।
होइन सुन हराएकै हो त कहीँ।
कहिले देख्यो होला म?
सोता काट्दै थियो चियाबारीमा, ओ सत्ल्याएकै खस्यो के।
बाजे कता राजा मुठी बसाउनु लाग्छ होला।
दामी गरी फ्राई गरी।
दुवैजना ठुम्बो बनाउँछु।
आइज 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 आइज।
खै त म उता
भात खा भात खा, ngम ngम किन किलीले हेरे। च्याउ मात्रै खाने, झोल नहालिकन टक्क फ्राई मात्रै चपाउँदैछ, निकालेर चपाउँदैछ। हाम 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 चबा न चबा।
मामा
भाउजूसँग भाउजूसँग खाऊ है, को छिटो खाने?
रुडुवा भाइ म।
बुझ्दै बुझिँदैन तिमी बोलेका। मैले पकाएँ, मम्मीलाई भात पकाएर खुवाएँ ल, मम्मीले पकाउँदिनँ भन्दैछ त। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। आज पनि नयाँ स्पेसल भिडियोको साथमा आएको छु होइन। स्पेसल भिडियो चाहिँ यो अर्थमा कि धेरै पछि एउटा नौलो चिज फेरि पनि खाइँदैछ, त्यही भएर स्पेसल भनेको हो। पोहोरदेखि होइन यो खालको अस्ति पनि खान त खायौँ, तर अरूले ल्याइदिएको थियो, थोरै खाएको थियौँ। अनि यो चाहिँ कस्तो भन्दाखेरि प्राय हामीले खाने गरेको च्याउहरूमा यो च्याउ चाहिँ अलिक ठुलो साइजको हुन्छ, त्यस कारणले गर्दाखेरि स्पेसल भने हो। अनि अब चाहिँ हामी त्यो खाना बनाउँछौँ। अनि मैले त्यो चाहिँ यहाँ राखेको छु होइन, तपाईँलाई देखाउँछु है त म। अनि हामी त्यो हाम्रोतिर चाहिँ यसलाई के भन्छ भने यो च्याउलाई चाहिँ हाम्रो साम्पाङ भाषा चाहिँ खोदोलो भन्छ, नेपालीमा चाहिँ कालिङ्गे होला हौ, नेपाली कालिङ्गे चाहिँ भन्छ। त्यो चाहिँ कोदो बारीमा, मकै बारीमा, यस्तो बारीमा फल्छ क्या। हो त्यो तपाईँले देखाउँछ यता ढ्यान्टऱ्यान यहाँ हेर्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो साइज हुन्छ हेर्नुहोस् है। यो चाहिँ सानो अलिक, यो सानो, यो त सानो साइज भइहाल्यो होइन। अनि अलिक छिप्पिएको छ तर कोही फाल्नुपर्ने होला। यो चाहिँ कस्तो हो भन्दाखेरि अस्ति पल्लो उहाँले काकाले लिएर पनि खानुभएछ, त्यही ठाउँमा फेरि समिता गएर हिजो र आज लिएर आएको हो। यो चाहिँ अलिकति ठुलो साइजको देखाउँ भनेर यो चाहिँ केलाउनुपर्छ, केलाइसके पछाडि फेरि होइन धुनुपर्छ। हेर्न सक्नुहुन्छ कत्रो ठुलो साइज हुन्छ। एउटा स्टिलको बाटो जत्रो छ पक्ने त म अलिकति कटाउँछु। ल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है यहाँ यत्रो ठुलो साइजको छ, एउटा भाँडै भरिहाल्छ होइन। यो समितालाई म पक्रेर पनि तपाईँलाई देखाउँछु है, यत्रो ठुलो हुन्छ यो च्याउ, हेर्नुहोस् है म तपाईँलाई देखाउँछु ल यतापट्टिबाट। यो किरा हिजो फाल्नु पर्ने थिएछ, किराले कति खाँदो रहेछ नि यो अलिक छिपेको हेर्न सक्नुहुन्छ कत्रो ठुलो साइजको च्याउ हो यो। पोहोर पर हेर्नुभएको होला एउटा भन्दा पनि अझै ठुलो पनि देख्नु हेर्नुभएको थियो तपाईँले। यति लामो खुट्टा भएको, यो चाहिँ खुट्टा चाहिँ छोटो छ तर यो माथिको चाहिँ हेर्नु मेरो अनुहारभन्दा ठुलो छ। यत्रो ठुलो साइज होइन, बिग साइजको च्याउ छ। यहाँनिर नि हेर्न सक्नुहुन्छ यतातिर छ। अहिले हामी केलाउँछौँ होइन, केलाएर चाहिँ अनि तपाईँहरूलाई चाहिँ हामी पकाएर खान्छौँ। आज स्पेसल भिडियो यही हो होइन। अनि साँच्ची अरुण भाइ चाहिँ घर गइसकेको छ हिजो नै, घर पुगिसक्यो, हिजो हिँडेर हिजै घर पुगिसक्यो होइन अरुण भाइ चाहिँ। अनि मैले चाहिँ अरुण हुँदाखेरि धेरैवटा भिडियो बनाउनु पाइनँ यसपाला चाहिँ म, किनभने बिचमा बिरामी भएँ होइन, बिरामी पनि भएँ। अनि त्यस कारणले गर्दाखेरि अनि भिडियो अरू पनि थियो, अरू एडिट गर्दा ओर्दा खिच्न पनि भ्याइएन पनि, म बिरामी पनि भएँ, त्यस कारणले गर्दा ढिलो भिडियो एउटा आएन पनि, तपाईँले याद गर्नुभएको होला। ल मैले चाहिँ फेरि यसमा यहाँ राखिराखेको छु, यसलाई धुनुको लागि फेरि यहाँ भुइँमा भन्दा फेरि बाटोमा राखिदिएको नि होइन। यसलाई चाहिँ हामी हाम्रो भाषाबाट चाहिँ खोदलौँ भन्छ यसलाई होइन, कालिङ्गे च्याउ। इङ्ग्लिसमा खै के भन्छ, मैले पहिला के हालेको थिएँ है थाहै भएन। त्यही हो दर्शकबिनहरू, अब आजको भिडियो चाहिँ यही हो। मैले भनिहालेँ यो च्याउ चाहिँ अब हाम्रोतिर चाहिँ कस्तो भने कोदो बारीमा मकै बारीमा फल्छ, मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु होइन। बारीमा फल्ने हो यो चाहिँ, जमिनबाट उब्रिने। प्रायः हामीले हाम्रोतिर खाने च्याउ चाहिँ अरू चाहिँ के खालको हुन्छ भने रुखमा फल्नेहरू खान्छौँ कि, रुखमा फल्ने पनि फेरि जुन पाए त्यही रुखमा होइन होइन। जस्तै यो उत्तिसको, यो अनि कटुसको, अनि त्यसै गरी यो फलाट भन्छ, गाउँ के भन्छ खर्सु भन्छ, काँडावाले पात चाहिँ खर्सुको, होइन। त्यस्तो त्यस्तो खान्छौँ। भुइँको चाहिँ प्रायः हामी खाँदैनौँ क्या, किनभने भुइँको च्याउ विषालु हुन्छ। च्याउ खाएर धेरैजना मरेको धेरै घटनाहरू छ, हाम्रो गाउँको पनि मर्नुभएको छ होइन। नचिनेको च्याउ हामी खाँदैनौँ। यो चाहिँ पहिला परापूर्वकालदेखि नै खाँदै आएको च्याउ भएकोले गर्दाखेरि यो चाहिँ मैले नि धेरैचोटि खाइसकेको छु, भिडियो पनि हालिसकेको छु। त्यस कारण एकदम मिठो टेस्टी हुन्छ। अनि त्यस कारणले गर्दा यो बनाउन आँटिरहेको छौँ। यो चाहिँ मैले भने तपाईँलाई जानकारीको लागि चाहिँ मैले के भन्न चाहेँ, यो चाहिँ भुइँमा फल्ने खानु मिल्ने च्याउ भनेर भन्नु खोजेको है त। नत्र फेरि यो कस्तो च्याउ हो, को हो, खानु हुने हुने फेरि खानु हुने कि नहुने, अब फेरि कन्फ्युज हुनुहुन्छ क्या भ्युवर्सहरू, फेरि कन्फ्युज होला नि भनेर कन्फ्युज नहुनु होला। भुइँमा फल्ने सबै च्याउहरू विषालु हुँदैन, कुनै कुनै खाने पनि हुन्छ, कोही खानु नहुने हुन्छ। त्यसमा चाहिँ यो चाहिँ खानु हुनेमा पर्छ है त। ल हेर्नु होला, हेर्दै गर्नु होला है त। हाम्रोतिर चाहिँ मौसम अहिले चाहिँ कस्तो भन्दा पनि यस्तो ढुम्मिराखेको छ बर्खा टाइममा होइन। अघि दिउँसो पनि अलिकति पानी पऱ्यो, एकैछिन घाम पनि लाग्यो, तर जस ठिक ठिकै भइरहेछ मौसम। तपाईँहरूकोतिर कस्तो छ? अब तराईतिर त गर्मी नै हुन्छ अभियसली, अनि काठमाडौँमा पनि गर्मी नै छ, तर हाम्रोतिर चाहिँ जाडो जाडो नै छ, अलिअलि चिसो चिसो छ। एउटा यति टी सर्ट लाएर पनि मलाई यहाँ चिसो चिसो भइरहेको छ, एकछिन एकछिन ज्याकेट ओढ्नुपर्छ कि भन्ने पनि फिल भइरहेछ। पानी पऱ्यो भने त जाडो नै हुन्छ, त्यति साह्रो गर्मी हुँदैन, चिसो चिसो छ मौसमहरू, त्यस्तो तातो छैन। घाम लाग्यो भने त तातो नै हुन्थ्यो। समी औ के गर्दैछौ? आऊ न लु, च्याउहरू धुवा त केलाउँ, किराले खाइसक्यो झन्। बोलिसक्यौ कलमा?
बलिसकेन।
बोलिसकेको छैनौ?
पोतो त झन् आएछ हौ,
हाँ
मेरो पोतो त झन् आएछ।
झन् आएछ, पोतो पो हेर्दै बसिरहेको। अनि आउँछ त के गर्नु अब, आगोमा बसेपछि त पोतो आयो भनेर हेर्दै बसिरहेको छु। लु तरकारी पकाऊ, खाना पकाऊ।
साँच्चै पो त कसरी पोतो आएको? यतिको त देखिँदैन त फेरि रेलीमा त।
मैले चाहिँ अहिलेसम्म यहाँ काम गरेँ अनि कम्प्युटर अफ गरेको घरभित्र। लु जाउँ।
अनुहार बिग्रेर 15 वर्षमा।
अस्ति यहाँनिर मात्रै थियो होइन एउटा, अस्ति यहाँ मात्रै एउटा थियो, अब ओइलिसकेको थियो। यहाँ फुलेको थिएन, यहाँ दामी फुलेछ, यस्तो दामी फुलेछ कि। हेर्नुहोस् है त दर्शकहरू, म तपाईँहरूलाई देखाउँछु।
कता गयो
माथिल्लो घरतिर कि कता अरे?
यो
यो त छ, यत्रो छ।
स्याङ स्याङ
देवर खोज्नु गयो भाउजू। अब यहाँको बत्ती बालेको छैन को? बाल्नु नि त नि, अँध्यारो अँध्यारो बसिरहनु पर्छ त नि। ल यहाँ नाम नखाएको थिएँ म चाहिँ, रोजीमा चाहिँ। यता हेर, आमा दादाको टोपी लगाएको हो, दादाको टोपी लगाएको भात खुलाएको। यो खै यो खै लालीपप खुवाउँदैछ कि? ए खानु नखानु नखानु, गुलियो जुगा पर्छ नि।
त गयो ल भन्छ। तिम्रोमा च्याउ पकाउँ है खान,
लिएर आयो। खोइ जुत्ता बिना पो गएछ यो त।
च्याउ पो भन्छ र।
त्यो लाप्छ तिम्रो टी सर्टमा अब त्यो हिलो, त्यो लुगा खाली छ नि त, चप्पल बिना छ नि त, चप्पल बिना गएछ अनि केटो।
खोइ साथी, यो साथी बनाउनु पर्यो नि त। साथी साथी
साथी अरे उसलाई पनि
साथी बनाउनु पर्यो नि। खोइ बस्नु त साथी।
के अरे फेरि भन् त साथी, फेरि भन्, फेरि भन् त
चाची चाची
भन न साथी भन,
साथी भन त साथी, खोइ साथी।
यी भन, यी साथी भन।
ए यसले ओहो ल ल टिङ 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 गर्दैछ पनि।
टुङ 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 टुङ।
भित्र चाहिँ आगो फुकिसक्यौँ हामीले। ए अँध्यारो पो रहेछ त हौ, बत्ती बाल्नु पर्थ्यो यार।
पिरातीको फुलै फुलको के नाच, फुलै फुलको खिच्नु न हौ।
ल बत्ती अँध्यारो भयो।
फुलै फुलको बगैँचामा मेरी माया, शरमै लाग्छ पिराती नै गाँसौ आज।
ऊ माग्दैछ
नाच न लु, मैले यस्तै त फर्काएर दादाले देखाउँछ हौ। नाच न। फुलै फुलको बगैँचामा मेरी माया, शरमै लाग्छ पिराती नै गाँसौ आज।
यहाँ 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 गर्छ। हाम्रो चाहिँ सुधारेको चुल्हा प्रयोग भइरहेको छ लगातार रूपमा।
नचुटाउनु ल, नचुटाउनु, यहाँ राख्नुपर्छ राम्रो देख्छ।
यस्तो खालको चाहिँ जस यसमा अलिक दाउरा चाहिँ फारो हुने रहेछ अरू बेला, अरूहरूलाई भन्दा, अरू चुल्हामा भन्दाखेरि अलिक थोरै दाउराले पाक्छ भात पनि।
ए कति राम्रो, कति राम्रो, कति राम्रो, कति राम्रो, कति राम्रो, हेर्नु न कति राम्रो दादा, हेर्नु न कति राम्रो।
ल अझ हजुर
उफ्र न, कति राम्रो, कति अघि चाहिँ राम्रो गरेको छ।
हजुर हजुर। र
झिकी लागेको क्या, कति राम्रो। फर्स्ट धुने नै पर्यो त, फर्स्ट धुने हो।
के गर्ने, धुने धुने होला, माटो छ। तैँले भन्न, आमामामा भन्न। त्यो माथि पनि धो है, टाउकोतिर पनि हो, त्यता पनि फोहोर हुन्छ। हो चाहिँ प्योर चोखो रहेछ कि, ताजा नि। के भन्छ यो च्याउले उता कालिङ्गे नै हो।
कालिङ्गे
यो च्याउ त तिमीले यहाँ आएर खाएको होइन?
होइन, पहिला
खाएको थियौ कि? त्यो चाहिँ कोपिला क्या है?
एकजना सिस्टरले घाउ त कालिङ्गे बारीमा पोहोर जस्तै लिएर भिडियो बनाउनु न भन्दा हुनुहुन्थ्यो सिस्टरले।
कसले?
एकजना सिस्टर पोहोर जस्तै।
पोहोर जस्तै? ए पोहोर त यत्रो ठुलो खाएको नि त छाता, यति लामो डाँठ के त, कहाँबाट पो लिएको त्यो त?
हजुर
त्यो डाँठले नै एक छाक भएको थियो। हुन्छ अरे अलिअलिको त मिठै हुन्छ अरे।
को लानु हो?
लिमले
पानी सक्यो कि क्या हो? उहिले गएछ नि,
पानी नदेखेर है, नभेटेर नचला है त्यो दादाको नचल, झर्छ भुइँमा है। नचलाऊ है। यसलाई चाहिँ छिट्टो किराकिरीले आक्रमण गर्छ, खान्छ क्या। हामीले नखाने खालको च्याउ चाहिँ 2-3 दिनसम्म चाहिँ कस्तो दामी भरिलो बसिरहेको हुन्छ, किनभने त्यो विषालु हुन्छ होइन च्याउ। अनि यो चाहिँ कस्तो विषालु नभएर हो कि क्या हो, किराले चाँडै खाइदिन्छ क्या। आज फक्रियो भने भोलि नै किरा लागिहाल्ने खालको च्याउ हो क्या यो चाहिँ। फक्रिन्थ्यो होला त्यो त छोरा राखेको भए।
त्यहाँ राख्नु, मान्छेले टिपिहाल्छ,
अर्को पनि थियो पात त भाँचिगएको, यो धुँदैछ
मुन जस्तो भएछ। त्यो राम्रै थियो त, के भयो
त्यो त पात राम्रै छ। ल हामीले चाहिँ च्याउ धोइसक्यौँ है दर्शकबिनहरू। अझै मजाले धुनु बाँकी थिएन नि क्या यता यी यो त्यो र मैले यी हेर त, यी माटै छ।
होइन हौ, यो त त्यस्तै क्या, धेरै केलाउनु हुँदैन हौ।
अनि मान्छे त म होचो होचो छुको प्रायः अट्दिनँ नै, के भएको
लु केलायो म त। हजुर खोइ गुज्देको कि क्या भुइँ भन्छ। यो म गर्नु पर्यो।
यता त धेरै सानो पनि फेरि ऊ हुन्छ क्या,
कति चिप्लो हो त।
यसको चिप्लो निस्किँदो रहेछ भिजेपछि नि यो। त्यही भएर यस्तो के अर्ग्यानिक किरा, अरे अर्ग्यानिक किरा भन्दो रहेछ, अर्ग्यानिक के अरे विषादी युज नगरेको तरकारीमा किरा लागेको हुन्छ, त्यो किरा लागेको तरकारी चाहिँ खानु त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ होइन डक्टरहरू, कृषि विज्ञहरूले हो जस्तो लाग्छ मलाई। किनभने नि यो चाहिँ विषादी युज नगरेको कुनै पनि मतलब, अनि यो चाहिँ खाना हुने विष बिनाको हो नि त यो च्याउ चाहिँ, त्यही भएर किरा लाग्छ होइन।
हजुर स्याम्पू।
अनि त्यो तरकारीहरू पनि के बजारमा आउने तरकारी त राम्रो राम्रो चाहिँ विषादी युज गरेको हुन्छ अरे क्या। अनि विषादी युज गरेकोले स्वास्थ्यको लागि हानिकारक हुन्छ अरे।
मैले एकचोटि के अरे उता इन्डियन कि कुन आप हो, कति राम्रो राम्रो किनेको भरे त अमिलो मुख तर न तर त्यस्तो हो।
टेस्ट नै थिएन, न गन्ध न के, हेर्दा मात्रै फलफुल हुने कि।
ओ नो पापा,
कति छिटो किरा लागिहाल्ने क्या यसमा चाहिँ। कमसेकम 1-2 दिन त पर्खिनु दिनु नि।
कि बा पलायो ल्याउँछ।
आज होइन पर्दैन, आज त घाम लाग्यो, पानी परेन।
हुन्छ हुन्छ, स्याङ के गर्छ गर्छ, बोजू के बोजू।
ल दर्शकबिनहरू, हामी चाहिँ च्याउ पनि केलाइसक्यौँ फाइनल्ली होइन। एक थाल भन्दा पनि झुस्सी भइसकेको छ केलाउँदाखेरि चाहिँ होइन। आज त टन्नै च्याउको तरकारी खाने भइयो दामी गरी। खुद लौवा च्याउ, खुद लौवा, खुद लौवा सम्झिनु है दर्शक, खुद लौवा।
हजुर खाना केमा पकाउनु?
खाना कुकरमा होला
तल ग्यासमा
कुन त त्यहाँ पकाउँदा भयो, त्यहाँ पकाउँदा
टोकेर माछा पर्छ।
ग्यासमा पकाउँदा नि भयो।
ग्यासमा पकाउनु।
ए भुइँमा नल, उठ माथि उठ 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 उठ।
बोला बाबा आयो।
बाहिर चाहिँ पानी पर्नु थाल्यो दर्शकहरू होइन। सिमसिम सिमसिम हामी हतार हतार
न म चाउचाउ खान्छु।
उठाएको पानी पर्दैछ अहिले चाहिँ। बाहिर चाहिँ हेर्नु सक्नुहुन्छ है। ल हामी खाना बसाउँछ। समिताले चामल झिक्दैछ।
जा हाल्नु फेरि
कुकर उमा ग्यासमा पकाउने हो भात चाहिँ,
ग्यासले डढ्छ
ग्यासमा
नचली बस्ने।
खुब चिलिँदै त बिरामी हुन्छ यो।
पुग्छ पुग्दैन भातले। को कुटा खान्छ सागले? छोरी गर्छ छोरी।
गर्छ है। काम
अनि यहाँ कुनै काम पनि छैन।
हेर्दै गर्नु होला है त। खाना पकाउँछौँ हामी।
कामै छैन त अब यहाँ।
खाना पाकिसकेको छ, सिटी लागिसकेको छ खानाको चाहिँ।
दियो बानुम त एक त कराई ठुलो।
खासै काम छैन यहाँ त। के भेट्नु भयो कि भएन? के चाहिँ बुद्धि हो त?
कोही कता हरायो।
होइन दिमा खोज्नु भएन फेरि?
ए कति खोज्नु भेटिन त अनि। नै दिमा सिका त्यतातिर
मजाले हेर्नु भएन होला। कता कता जानुभएको थियो, त्यतै त्यतै जानु पर्थ्यो नि।
अब लिएको भयो भिडियोमा छैन भन्दैछ जेठाले, उतै कि बाटोमा को नि मैले यादै गरिनँ हल्काको हो कि।
तु आएको कारा घारी कारा घारी वस्तु भुसी गर गाउँ बाहिर पे भुसी गर बानी मुर्ची सा पे हुला हुला नि।
अब हेर न घाउँ बारी भुसी असम घाउँ बारी भुसकोले असम काँडा घारी पिले त्यत्रो फारकमा किनवटा वस्तु
अब अरूलाई पो दोष दिने।
फारा घारी बस्नु साधन त उले उले जान्छ सोभाइ
काममा जानु दिमा, भयो भयो काममा जानु।
हुलीको छ नि अमिन उहिले।
टिप्नु भनेको थिएँ, सोनियाले पठाइहालेर पो त। जेठी कान्छीको झन्डै झगडा परेको थियो, देखाइदिनु भनेको।
किम्पिने किम्पिने हुलेको तुमतम को बाबा नेरा वस्तु बी वस्तु बामा के चिकन फेरि फेरि हुला हुला।
भयो क्या तिमीलाई नकराउनु हुँदैन, कराउनु हुँदैन त।
क्या खितु मा सम्झिँदा वातु हे खित न दिखै।
राम्रो
काम ममा हुन्छ भन्दैछ।
रिमाले त डरै डायलग दिँदैछ हामीलाई त।
के भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ डिस्कस चाहिँ के परेको भन्दाखेरि चाहिँ खोज्नुभयो भेट्नुभयो भनेको चाहिँ अब हाम्रो दिमाले चाहिँ सानो दिमाले चाहिँ सुन हराउनु भएछ।
पूर्णिमालाई ल्याइदिएको
अस्ति हामीले जुन ल्याइदिएको जुन सौभाग्य थियो नि ती लडी जो चाहिँ हराउनु भएछ।
तिम्रो लौ
छेमा त हाम्रो सानो दिमाले त ऊ हराएछ त सुन।
होइन सुन हराएकै हो त कहिले
कहिलेदेखि हराएको?
अस्तिको दिन त्यो दिउँसो वस्तु परेको दिन
उताबाट आउँदा ल्यायो त त्यसले सुन
थियो थियो, पर त्यो आल्चा दियो मलाई।
मैतदेखि आउँदा
अनि यस्तो कोटको उयो यस्तो अलिकति खुल्लै थियो, अनि यस्तो छर्के थियो, यस्तो परिराखेको थियो। अनि अस्ति नै यो त खुस्किन्छ पो हेर्नु न भन्दै भन्दै यस्तो सत्ल्याएकै खुस्किछ र पर सोतर काट्दै गर्दा लु फुकाएर राख्नु हराउँछ, फुकाएर राख्नु हराउँछ, त्यो ऊ दिदीहरूलाई दिइहाल्नु राख्नु भनेर भने। खै भन्यो।
बनाएर लाउनु।
ए त्यतिखेरै भनेर दिएको भए त नहराउने नि त नि।
सोतर काट्दै थियो चियाबारीमा, ओ सत्ल्याएकै खस्यो के। अनि त्यहाँदेखि त म त ला के भयो भने, उसले छेउपट्टि काट्दै थियो, म भित्तामा काट्दै थिएँ। अनि सत्ल्याएकै खसेपछि ला के भयो भने मैले। अनि उसको पालो त यो त यस्तै हौ खस्छ खै भन्यो। अनि लु फुकाएर राख्नु, ओ दिदीहरू आएपछि दिदीहरूलाई दिनु, दिदीहरूले राखिदिन्छ, मजाले बनाइदिन्छ भनेर भनेको थिएँ।
त्यो त बनाइदिन्थ्यो नि त, नत्र हामी अस्तितिर गएको थियौँ दिगदेलतिर लान्थ्यौँ, त्यहाँ बनाइदिइहाल्थ्यौँ सुन पसलमा त।
होइन त्यो धागो त बनाउनु पर्ने।
अनि त धागो त्यो यहाँ माथिको त्यो यस्तो पसेटीवाला रहेछ नि त, अँ खुस्किन्थ्यो त्यो।
ए अस्तिदेखि नै खुस्किनु त खुस्किन्थेछ।
ऊ
कस्तो थियो कहिले यो जस्तो थियो?
अँ यस्तै नै हो, तर सत्ल्याक सत्ल्याक खुस्की झर्थ्यो।
अनि खुस्किँदा यो गाँठो त्यहाँ अर्को धागोले बाँध्दा त हुन्थ्यो त।
मेरो पनि बुद्धि के त्यो बाँधिनु पनि जानिनँ, बाँधिनु पनि सकिनँ।
अनि
रबरले पनि हुन्छ, कपाल बाँध्ने रबरले पनि हुन्छ, यस्तो यस्तो
अनि यो नि
अँ अँ
बटालेपछि त भइहाल्छ।
अब अलिक लामो धागो भए त यसबाट के यसो लाएर यो गाँठोसँग
अँ यस्तो वन्जुङ्गारी बनाएर बाँध्दा हुन्थ्यो।
यति लामो बनाउँदा त हुन्थ्यो त।
म त त्यस्तो बुद्धि पनि आएन। त्यो सोतर काट्दै गर्दा त्यसरी सत्ल्याएकै खसेर म त नानालाई फुकाएर राख्नु भनेको त्यतिखेरै। अनि यो नानाले चाहिँ घमण्डी गरेर ओढिराख्नु भयो, लगाइराख्नु भयो। अस्तिको दिन चाहिँ खसाउनु भएछ कि, कहाँ खसाउनु भयो खसाउनु भयो।
बुढालाई डङ्गाइरहन्थ्यो गरेको जाँदिनँ भनेर बाउ छोरो छोडेर हिँडेको रहेछ ससुरालदेखि।
ला अँ
अनि फेरि त्यसको बाउले ऊ जुवाइँलाई छ के
खो उठाउने त
अँ
आउँदैछ भनेर पर्ख सबिना झर्दैछ है जुवाइँ खेदेको है यताबाट भनेर।
खेदेको नि
अँ
अनि ऊ पर्खेर आएको रहेछ। अनि न त
ए
अब डाँडासम्म मात्रै थिएको भन्छ अनि के अनि सँगै पुन माथि घरदेखि त
लौ यस्तो छर्के छर्के भइरहेको थियो सौभाग्य चाहिँ यस्तो भइराखेको थियो।
त्यो उताबाट माइतबाट फर्किसकेपछि नै कुरा हो त्यो।
अँ फर्किसके पछाडि त्यो भोलिपल्ट अघिल्लो दिन त हामीले वस्तु फुकाएर लग्यौँ, थाहै भएन नानालाई घाँस खुवाउन पठाउँदा गोठली त्यो थियो अरे। त्यसको भोलिपल्ट चाहिँ नाना वस्तु लिएर जानुभयो, भूमिकम्पले चाहिँ चाँडै लैजाऊ है अनि वस्तु चर्नु दिँदैन, आएर मेलो खुनिदेऊ अलिकति कोदो रोप्छु भनेको थिएँ। अनि 10 बजी नै फुकाएर लग्यो उसले।
टन्नै भेट्नु भएछ छिमामीलाई।
एक गतेको
यो निग्रो त टन्नै छ क्या हसीमा,
जानुपर्छ परभित्र रास छ हौ, तर आज त अलिक छिप्पिएकोहरू पनि टिपेको छु, पूर्णिमाले गर्छ अनि
अघि बिहान त कम्ती मिठो
अघि बिहान त मजाले बनाएर खाइयो।
छिप्पिएकोहरूको पनि मुन्टा मुन्टा भाँचेर लिएको छु।
के बनाउने के पनि कि भोलि
नबनाऊ त्यो त होस्,
होइन त
अनि
भोलि खाना
भोलितिर दिमाले खाओस्।
त्यहाँदेखि त ऊ दिदीले लिएको रहेछ के जति दिदीलाई ल्याइदिनु भएको रहेछ, आल्चा खानुहुने भन्यो, यसो एकदान उसले पनि टोक्दै थियो।
आज च्याउ नै धेरै हुन्छ आज हामीलाई।
सानो चम्ची बाँध्नु
भन्ज्यै भरिहरूले नै मन परेकै समाइदिएको। त्यो पनि अब
ल भिजा छ्याका ल खै त वता नै हाल नि त्यो त्यति चुकुला
भएपछि त कसले पिन अब बुढा नसोचेको बुढालाई पिङको कि बुढा कहाँ राखेर ओ नानी को
कता कता झरेको
खतरा भयो च्याउ चाहिँ दर्शक ल एक कराई हो, तर एकछिन चाहिँ घटिजान्छ यो होइन। अहिले चाहिँ एक कराई छ यो, डर्छ कि क्या हो,
डरेन।
कालिनै छ र नि
दिपालाई मनपर्छ जस्तो।
दीपालाई अनि के मन नपर्छ यस्तो मिठो च्याउ। कसले सायाङै गरा भयो।
त्यत्तिकै
हात्ती चोर्ने नि छिटो छिटो
भर्खरको त आइपुग्छौँ हामीलाई।
सम्झाउनुहुन्छ
भोलि बाटोमा भेट्छौँ होला।
होइन
के हामी भालो हुँदा हुँदा आइपुग्छौँ फेरि यहाँ
अन्त छिटो जानुपर्छ जेठा, पानी गोठ्छ र।
पानीले गोछ।
अहिले त म त हिँड्नु, मलाई त हिँड्नुकै टेन्सन भइरहेछ।
हिँड्नै सकिँदैन, कसरी पुग्नु भइरहेको छैन है।
छ्या, बानी भएछ क्या बाइकमा म त।
अनि रितहरू कोक्रो र ऊहरू त लान्छ होला नि।
अनि हाम्रो सामान मेरो सामान गरौँ हुन्छ।
अनि त्यही सामान रहेछ फेर्ने एक जोर घपरा छ होला नि।
ल्यापटप त गरौँ छ जेठाको।
अनि रक्सी सक्सी उतै किन्ने होला अनि रितैको होला।
त्यही पनि कमी गाह्रो हुन्छ।
त्यो बाइकमा हिँड्ने बानी भयो। माथि त्यो पङ्खम सिरानतिर हेर मिठो छ होला उतै किन्ने।
छोपिदिँदा हुन्छ होला अहिले एकछिन त।
कहाँ धोक्रेदेखि लान्छ त? धोक्रेमा त महँगो होला नि, 200 रुपियाँ 50 कि कसोमा छ।
जत्रो त महँगो पर्छ।
100 रुपियाँ पर्छ हाम्रोतिर। फोनमा बोली बान के अरे बोलिरहन्छ होला हौ।
भेटे जतिकै नि त फेरि फोनमा
ठासा ठुसो
ल अब चाहिँ एकछिन कति पानी निस्क्यो है त यो।
खुसी त हुन्छ नि।
अनि दसैँ कहाँ हालेछु हिलो गाडीभित्र दसैँ
आमामा एक रास भएछ। नुन हालेको छ कि छैन हो यहाँ तिमीले? आमामा च्याउ त खतरा भएछ। छोपिदिउँ है, नछोप्ने?
नछोप्नु न।
खतरा भयो ल।
आज त त्यत्तिकै गाल बिना त्यत्तिकै
उम्लिँदैछ उम्लिँदैछ दर्शक च्याउ दामी गरी। ल यहाँ चाहिँ दिमाले औषधि कुन चाहिँ खानुभयो फेरि?
नगो
औषधि खै?
उचाल्नु जेठा,
ए अँ रहेछ रातिको।
ओ जेठा उचाल्नु।
अँ उचाल्थ्यो ल।
ए छ तर।
ए ल ल ल हाम्रो च्याउ पाक्यो।
Oh my god, दुध अब यहाँ
ल अब खाना खाने दुध तताएर। ल च्याउ मैले बर्कोमा सारेर दामी गरी फ्राई गरेको।
खै त बाजे उता फर्के, उता फर्केन।
जुगे मुत्तुको छ रोटे सोन चिन्दै जुगे नि।
यहाँ छैन त।
हेर त, हेर त।
रात परिरहेको छ दर्शकबिनहरू है, अहिले चाहिँ अँध्यारो भइसकेको छ। च्याट्ट पारामा यतातिरै छैन, पारा पारी कहीँ कहीँ बत्ती अलिअलि देखिरहेको छ चेपबाट होइन, कतकुरको हो त्यो चाहिँ। ल यहाँ चाहिँ दुध तताइँदैछ, हामीको समिताले दुध तताउँदैछ।
स्याङलाई बर्कोमा नाम्ने त्यहाँ दाजुभाइले एउटै बर्कोमा राखिदिउ नि सिलो।
सायाङले अघि नै दुध भनिसक्यो देख्ने बित्तिकै, अघि बिहान जस्तो। ल तातिसक्यो।
कुटेको बजेर जान्छ क्या। फेरि भाउजू नै भन्छ।
भाउजू भन्ने भयो नि, एउटा आमालाई पनि भाउजू भनी पर्यो।
खै भाउजू? हजुर हजुर।
माथिको चाहिँ मम्मी के भाउजू हो के बोजू? पर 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 तातो छ।
अब भाउजूमा आउँछ, यो भाउजूमा आउँछ। हेरौँ एकछिन, चुप एकछिन।
आउँदैन।
खै लट्ठी ल्याउ ल्याउ, सबिना म उठ्छु, दुवैजना ठुम्बो बनाउँछु।
नाच नाच भाउजू नाच।
आइज उता ठोक्यो। ए र टाउको ठोक्यो।
टाउको ठुक्यो है,
आइज आइज आइज। छिटो आइज न। छिटो आइज न, यताबाट यताबाट यताबाट। आइज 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 आइज।
कम्ताको नक्कले त यो।
कसले? या भाउजूको।
उफ्री जा उफ्री जा, लु उफ्री जा, म अठाउँछु।
नाम्नु हाङले चाहिँ माम खाँदैछ च्याउसित नि। हाम्रोतिर चाहिँ त्यही ठुलो मान्छेले के खान्छ त्यही खुवाउने हो बच्चाहरूलाई।
हो भाउजू,
मामै खाँदैछ।
तिम्रो हात धोइसकेको किन झरेको धुलोमा?
ए धुएको यसको, ए ए धुयो धुएको गरे हात आइज,
अँ धोइसकेको त। सुसु गरिसकेको। अब माम मात्रै ए गरिसकेको मैले।
हात सुसु गरेको गरे लु आइज, खै म उचाल्छु।
भात खा, भात खा, ngम ngम किन किलीले हेरे काले भसे।
अब भाउजूले मानिदिन्छ,
माम खान्छौ कि झारपात खान्छौ?
आमा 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 गर हेरेको हेरेको गर्छ यार।
झर्न झ
ए
आइज।
सामान दिउँ है। पस्किनु ठुलो दिउँ भने ठुलो दिमा
हो त्यो च्याउ पनि मसिनो बनाएर दिनु। हो गुड बोय, टेस्टी नि तँलाई फटा नक्कले। अँ हो त्यसो ल सायाङले माम खाँदैछ, च्याउसँग माम खाँदैछ नि सायाङले नि। खदोलमा च्याउ खदोलमा। हो गुड हो माम, तातो भयो, तातो भयो। ल यता चाहिँ ठुलो दिमालाई पस्काउँदैछ चमिताले, अनि एकछिनपछि हामी खान्छौँ फेरि।
ऊ त्यहाँ अघि बिहान भिजेको खोर्सानी छ,
आज त
च्याउ मात्रै खाने, झोल नहालिकन टक्क फ्राई मात्रै, चट्ट यस्तो मिठो हुन्छ के गर्नु त। हो त्यो खानु है ल।
यसरी जिउ
होस्।
यी यसरी यसरी हो गर्नुपर्छ।
च्याउ खाँदैछ त्यसले, चपाउँदैछ, निकालेर चपाउँदैछ, च्याउ चपाउँदैछ है त।
नचली बस्नु न।
तातो भयो। अब सेलाउनु दिँदैनस् त फेरि, देखिँदै भन्छस् त, के गर्नु? ए तातो, ए ल अँ हो गुड गुड, चपाउँदै निकाल्दै च्याउ चाहिँ के हो? हो खा, गरौँ गरौँ, हाम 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 चबा न चबा।
नाम नहाङ
हो गुड, हाम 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 चबाउने हो, कति मिठो छ।
नाम नहाङको साङको उलाउँछ टोपी ठिक्क भयो।
अघि तिमीलाई लगाइदिएछु।
मैले लगाइदिएको भने
अघि लगाएको देखेँ मैले।
हजुर नकारण मेरो कान खायो यार।
यसपालि चाहिँ यो चाहिँ पलाउने समय छ कि क्या हो?
हत्तेरिका कति हल्ला गरेको।
भोलि पर्सितिर पनि पलाउँछ होला बाङतिर, भोलि पर्सितिर पनि।
को खोज्नु जाने? सबिना जान्दैन नै, कता हुन्छ खै?
जान्छ न।
हजुर
झाँक्यम झाँती।
हजुर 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 नकरा न यार, किन कराएको? के उयो यहाँ छ त, अँ त तातो रहेछ तर के उयो?
चेरचेरै के भन्छ, चेरचेरै
आम्मा हो गुड, हो गुड बोय।
यहाँ कामा जामा म पेला म पे खाल्टीको चाहिँ म चामा।
बत्ती न भ्यास लुका त।
यहाँ काठमा च्याउ गरे खातिर मुन्ना चिल्लाई
च्याउ स्याङ नामनाङ छिटो खाऊ खाऊ। रुन्चीहरू दुध रुन्छ पाली पाली घरि कोही चाहिँ हग्छ कता कता फोराइ फोरीहरू। घरि स्याङ आची गर्छ, घरि नामनाङ रुन्छ, घरि स्याङ रुन्छ पाली पाली।
हात उचाल्दैछ उसले चाहिँ।
झिल्लीलाई गोलो गोलो आँखा बुझ्छ।
हामी त मन मन तुइ त तु के त मन मन त अर्को लोखना दा बुङ कि बुङ बुरायो सिना ल।
ए भयो तिमीहरू पुग्दैन,
पापा खतै
छ
पुग्यो पुग्यो म त।
तँलाई
ल अब हामी पनि खाने भन्दा पनि समिता र दिमा पहिला खाने, त्यसपछि म खान्छु। अब भिडियो खिच्नै पऱ्यो होइन।
एकैचोटि लगाइदिएको भात पनि तरकारी पनि।
यो तिम्रो हो? के भयो है मास्टर, के हो जोखाना हेर्दैछ क्या हो? पुरा यस्तो हेरिरहेको छ, यसले पनि गफ सुनेको हो बुझिस् र। सायाङ त अहिले त एकहोरो हेरिरहेको थियो गोप्ठेर, हामी गफ गरेको सुनेर आयो क्या नि।
निन्द्रा लागिरह होला, एक सेकेन्ड उठ्छ।
अलिकति उता जाउँ त तिमी थोरै भाउजूसँग हो त्यसो खाऊ है, को छिटो खाने? अँ को छिटो खाने? ल छिटो छिटो खाऊ, छिटो छिटो छिटो। गम कि गम हो त्यसरी हाम्रो भाषाबाट।
खन्दा
ल
खुद लमा,
खन्दला
खुद लमा कि खदलौ, खुद लमा।
खदला तपाईँ चाहिँ भन्न आउँदैन रहेछ। ए
स्पेसल्ली चाहिँ मकै बारी र कोदो बारीमा फल्छ, पलाउँछ, सरी फल्छ भन्दो रहेछ। मलाई मन नपरेको चाहिँ त्यो रातो मात्रै हो,
त्यो रातो म पनि मन पर्दैन।
फक्रवा हुन्छ, खाँदा मिठो हुँदैन। कलिलो चाहिँ अलिअलि हो कि हो कि यस्तो मिठो हुँदैन। छिट्टो बसेर काम।
त्यसलाई टुक्रासँग हुन्छ, दुई थरी हुन्छ, एउटा सेतो एउटा रातो हुन्छ।
रातो चाहिँ हेर्दा चाहिँ मासु जस्तै देखिन्छ चाहिँ।
टुक्रासम्म टुक्रासम्म हुन्छ।
सानो अँ खाए त्यसरी अँ
यो नि खाऊ न, यो पनि यसरी।
चबाउँदै चबाउँदै खाँदैछ, चबाउँदै अझै चुसो नि यसो रस।
ए हो,
ठुलो दिमाले चाहिँ ठुलो के हो
खाइसक्यो
केले अर्क्यो म ठुलो दिमाले चाहिँ खाइसक्नु भयो भन्नु खोजेको त अर्केको अर्कै हो त म त।
निन्द्रा लाग्यो कोही कोहीलाई,
कोही कोहीलाई। अहै
सानो चाहनु नि अब। ल सानो दिमाले खाँदैछ, नाम नहङलाई खुवाउँदै नाम नाम अगाइसक्यो अब निकाले अगाइसक्यो नि।
दुध खानु मन लागेको थियो,
भर्खरको देख्छ होला अनि त्यो उसको आमा जस्तै। ठुलो दिमाग चिन्छ कि
मलाई त चिनिहाल्छ। रुबी चाहिँ एकदम भाइ काछो पनि पर्ने रहेछ, मको भिडियो मिलो भाइ मुम्ती पनि पर्ने रहेछ रुरुवा भाइमा
के पो गर्छ त,
नाम नाम ओ हाँसेको ए किन हाँसेको? दाल चाहिँ किन नपकाएको सानोमा भन्नु न।
लड्छ है।
कसैले पनि खाँदैन दाल नि।
कुखुराको मासु पुगेन त्यही निङ्लोसँग खायो त, अलिकति
दिमालाई त कुखुराको मासु पुगेन बिहान।
पानी थापेर।
ल
सायाङ झुल्यो खाँदा खाँदै, भात खाँदा खाँदै नि ऊ अहिले चपाउँदैछ बिम्चेर फेरि। अहिले च्याङ्गै भएछ मुखमा अघि अर्को अहिले चपाउँदैछ न्याम गर्दैछ झुलेर केटो।
उयोमा सुते ए ल खोइ त म यहाँ सुताउँछु,
खै नसुतोस् न।
समिताको ज्याकेटमा सुताइदिने आँट्ने बेलामा।
आऊ भाउजूको
म बर्की अराइदिन्छु।
एकछिन सुत्नु ल, अनि हामी माम खाइसक्छौँ नि। बाख्रा खै, बाख्रा बनाऊ।
ल अब दिमाको अरू बाँकी औषधि खाँदै हुनुहुन्छ, खाना खाइसके पछाडिको अरू। हाँस्दैछस् त अहिले चाहिँ, हाँस्दैछस् हाँस्दैछस् पख्नु तँलाई। ल मलाई पनि बस्किदियो है, अब म पनि खान्छु। म पनि खाने हो अनि सुत्ने हो। ए कहाँ सुत्नु, भिडियो एडिट गर्नु छ यार, यत्तिकै गाह्रो छ।
थेत्तेरिका।
कराईमा हालेर खानु न, कराईमै सफा मजाले माझ्नु चाहिँ पर्छ है फेरि दिमा। ल म नि खान्छु, दर्शकहरू हेर्दै गर्नु होला है। दिमाले कराईमै बजाउनु थाल्यो। यो चाहिँ अब दिमाले चाहिँ अब यो सुन हराएको उपलक्ष्यमा कराईमै खाना है त। ल यो चाहिँ मेरो माम हो। यो चाहिँ पुदिनाको अचार पिसेको। अलिकति माथि माथि भएर खिचिरहेछ क्यामेरा एङ्गल चाहिँ, आकाश आकाशतिर हेरिरहनु परेको छ, किनभने भात पनि दिएकोस् भनेर क्या होइन। दिँदै गएछ यहाँ।
मेरो ज्याकेटमा सुताइदिएको त
त लगाएर पनि तातो हो झेसेम झेसेम हुन्छ।
कत्रो देखेको यत्रो 2 3 4 5 वर्ष हुन्छ नि टाउको चाहिँ, टाउको चाहिँ कत्रो ठुलो देखेको सानो
त्यो त लास्टै मिठो भयो त।
सानो बनाउने उसको बाउ मजाको थिएछ,
अचार पनि खतरा
मजाको थिएछ।
टेस्टी भएछ।
सबिनाले मन परेरै बुढा बनाएको होला।
ए मेरो मेको मुख असाने है,
हो
यसमा चामा खानु पऱ्यो है।
केटाले सबिना मन परेन, छोराहरू त मजाको थिएछ।
तिमीलाई क्यामेरा मिलाउनु है, यहाँ खिचन, यहाँको खिचन भने क्या।
मिलाएको छ त।
धमला त एक
म एकछिन पनि बस्नु नपाइने भयो।
त्यसो एक वर्ष मासामा फेरि लत्ताको तुवाको म खने
ढाकिम बाबा ए मताना तुवाको थाला पिचु सुसु हो
थाला ती
आपतो चुप सुसु
केसानी लोले केसानीले
माताना तोको अनि दिपा आपतो चुप फेरि
ह्याप्पी जीवन के नि मासाको तुवाको कहाँ कहाँ तुवा खाइ कालो र मैले तुवाको।
तुनि मको के घौ सम्म माताना ओ मप्तुवाको
ए अस्ति पनि हराएको थियो।
बहादुरेम पाम खान्तिले मोने मको दिदी
कनि मिले यो
मासी हन प्यङको दाल गले बहादुरेम पावा अँ कोचिनो गानु त मेन हमी अर्को सतुइ ग्यामा मासा नुम नवो ग्याको थलम
पुदिनाको अचार पनि
झ्याम्पाला अनि झ्याम्पाला सँग ढाकिम बा खितोङ भएको मेन पातेका
बुझ्दै बुझिँदैन तिमी बोलेका।
ढ्याङ्ग्रो कहाँ कसको हजारैको कि
हामी भन्छ अर्को कुरा ह्याप्पी हुन्छ नि त।
हाप्तले म ड्याङ ड्याङ बोलाम थियो हलो।
ए ए किन ढिलो आयो नि त नि?
अँ
म त पानीले पनि बाँच्न सक्छु खान्छु भनेर।
जस्तै लाग्दैछ म दिमा।
कोही चाहिँ
अब दिमाले के भन्दै हुनुहुन्छ भने नि भोलिदेखि भात नखाने रे, किनभने पकाउने छैन यहाँ। अब सानो दिमाले पकाउनु पर्छ, म त पानीले नि बाँच्न सक्छु, अब भात नखाने भोलिबाट भन्दैछ।
जुठारो
किनभने हामी भोलि चाहिँ बाहिर जाँदैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ तपाईँहरूले नेक्स्ट टाइममा थाहा पाउनुहुनेछ होइन, नेक्स्ट भिडियोमा आइ नै हाल्नेछ।
फस्यो हाँग्ला नि त तिमा।
ठुलो दिमा यता पछाडि हुनुहुन्छ,
ठुङ्नु परेको छैन।
अनि कहाँ घुसिनु रहेछ त?
कमी नमन
खाना पकाउनु पर्छ भनेर क्या दिमा त्यस्तो चलाक। म त पानीले नि बाँच्न सक्छु, अब
म त भागिहाल्छु, भात पनि पकाउन दिपालाई पकाउनु लाउँछु। म त पकाउँछ, कुकर बसाल्छ अनि पोट लगाउँछ अनि तरकारी पकाउँछ।
दिपलले चाहिँ झन् पकाउँछ।
अँ स्याङ भन्न आउन हाँगले चाहिँ पकाउँछ कि?
तैँले पकाए, मम्मीलाई भात पकाएर खुवाए ल। मम्मीले पकाउँदिनँ भन्दैछ त, मम्मीले पकाएर खुवाए है,
वाचिज्यू
ल ल ल
मम्मीले पकाएर खुवा ल। ल सोनिया पनि आइपुग्यो, ल यता बस, आउनु यता।
बसेछ नि।
हुन्छ
अनि जाने भोलि
सोध्दैछु।
सोध न, भोलि त हिँड्ने पो त चाँडै
हुन्छ
3 बजी हिँड्नुपर्छ रातिको
पठाइहाल्छ नि, काम केही छैन,
केही छैन,
3 बजी जानुपर्छ।
आइहालिन्छ नि चाँडै।
आइहाल्छौ कि कति
बिचरा सुतेछ
त्यो लकेट चाहिँ के खालको त्यो? म त त्यो चुम्बक जस्तो देखेर
होइन, यो स्कर्ट गाउन यहाँ।
मेरो जस्तै मैले अस्ति किनेको छु नि यस्तै
होइन होला हौ, यस्तो कहाँ किनेको छ तिमी चाहिँ? किनेको छैन। ल दर्शकबिन, मैले खाना खाइसकेँ, अघि कुरा गर्दै थिएँ, यहाँ दिमाको कुरा निस्केर मैले कुरा भनिहालेँ।
यस्तै के यस्तै हो यस्तो हो यस्तै
आजको भए चाहिँ यति नै। च्याउ खुदो लङमा च्याउ
मार्री। एकजना सिस्टरले पनि टिकटकमा कमेन्ट गर्नुभएको थियो, छिटो ल्याउनु न तपाईँ म हेर्नु मलाई हो त्यो भन्दै हुनुहुन्थ्यो।
एकदम मिठो भयो, कालिङ्गे च्याउ।
अनि ल्याएको एकजना के पो सिस्टरको नाम बिर्सेछु।
कसले भन्नुभएको थियो? ल उहाँलाई पनि धेरै मजा आयो होला।
कसले भन्नुभएको थियो त्यो कमेन्ट गर्नु होला होइन।
टिप्टामा गएको त दिङला
टिपेको चाहिँ देखाइएन, म बिहान गएको।
हिजो गएको?
टिपेको चाहिँ देखाइएन
हिजो बिहान
म थाहा थिएन।
भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ होइन। तिनजेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
खायौ को? ए आलु नै खायौ।
अगाडिका भिडियोहरूलाई पनि तपाईँले जति जतिले हेरिदिनु माया गरिदिनु भयो उहाँहरूलाई पनि झन् धेरै धेरै धन्यवाद। र आगामी भिडियोहरूलाई जसले प्रतीक्षामा बस्नुहुन्छ उहाँलाई पनि अझ धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट टाइम भिडियो लिएर
अनि दिमा चाहिँ अनि भोलि भात नखाने अरे
म त पकाउँदैन पनि खाँदैन पनि।
आउनेछौँ।
ठुलो दिमालाई, ठुलो दिमालाई बिरामीलाई त पकाइदिनु पर्यो त।
दिपाले फापरको रोटी पकाइदिन्छ।
आम्मामा आइडिया त डरै दियो त।
फापरको रोटी पकाइदिन्छ अरे।
फापरको रोटी पकाउनु आउँदैन मलाई त, कहिले पनि पकाएको छैन।
धन्न बुढा खोजेर छोरा चाहिँ जन्माएको, जन्माउनु चाहिँ जानेको।
ल दर्शकबिन बाई बाई है त।
अँ पो भन्नुहुन्थ्यो।
आमा नि रोटी उयानुमा उयानुमा तानी कुन रोटी हो भन त आमा मसँग।
यता नन्द भाउजू भन्दै रहेछ, देवर भाउजू यहाँ पुरै छ।
नि त नाम्नुम
ठाउँ बिरुवा नलितो नि।
मुङ तुरुङ्ग।
लु साग लगेर जानु पहिला।
न यो लग्नु नि त लानु त रुन्छ होला बेसी, यो रुँदैन कि, यो सानो जसले रुँदैन।
फुलटुट पुटुट पुटुट खेल्छ त्यो त।